हैन? ल सबैजनाले एकछिन सुन्नु मात्रै है त, ध्यान दिएर सुन्नु। यसको नयाँ कन्सेप्ट छ, नयाँ कन्सेप्टमा ध्यान दिने, त्यसपछि चाहिँ आफै लेख्न सक्छु। यसलाई बन्द गरिदेऊ त। यो लिमिट्स एन्ड कन्टिन्युटी भन्ने दुईटा टुक्रा गरेको छ, दुईटा टपिक्सले एउटै च्याप्टरमा राखेको छ। तिमीहरूले यो लिमिट कन्टिन्युटी भन्ने चाहिँ नयाँ हो है। अब यहाँ खास गरी लिमिटको स्टार्ट कसरी हुन्छ, यसको खास एक्चुअल मिनिङ र क्यालकुलेसन गर्दाखेरि युज गर्ने मिनिङ चाहिँ अलिक फरक छ क्या। कस्तो हुन्छ त भन्दाखेरि जस्तै यता हेर त, तिमीहरूले यो टाइपको पढाएको छौ, if f of x be the function which is equal to 2x plus 5। ल एउटा फङ्सन लिइदिएँ मैले, यो 2x square plus 5 भने 2x minus 1 भन्नु पायो, अथवा x square plus 5, x square plus 5 upon x minus 1 जस्तो पनि लिन पाइन्छ नि। यस्तो भयो भने if this यस्तो टाइपको क्वेसन पढाएको छौ, find f of 1, f of 0, f of 10 यस्तो पढाएको छौ, f of 1/2 यस्तो पढाएको छ छैन। यो फङ्सनमा यस्तो भ्यालु निकाल भनेको हो। यस्तो क्वेसन आएको बेला हामीले के गर्थ्यौँ त भन्दाखेरि हामीले यस्तो टाइपको क्वेसनलाई f of x equal to यो फङ्सन दिएको छ प्लस 5 भनेर दिएको छ, कुनै पनि एउटा फङ्सन दिएको छ यस्तो टाइपको, अनि एफ अफ 1 निकाल भन्नुको मतलब के हो त भने पुट गरेको हो, एक्सको ठाउँ कति 1 राख भनेको। 1 राख्दाखेरि f of 1 equal to कति भयो त भन्दाखेरि 2 इन्टु 1 को स्क्वायर प्लस 5, ठिक छ। अनि यो कति भयो 2 भइहाल्यो, यो 1 को स्क्वायर भनेको 1 हो, प्लस 5 यो भनेको 7 भयो। अब त्यस्तै गरी 0 भन्नुको मतलब के हो त भन्दाखेरि पुट गरेँ एक्सको ठाउँमा 0 राख्दाखेरि एफ 0 इक्वल टु कति भयो 2 इन्टु 0 को स्क्वायर प्लस 5, यो 0 भइहाल्छ इक्वल टु 5, ठिक छ। अब हामीले एक्सको भ्यालु जति जति डिफ्रेन्ट राख्दै गयौँ त्यसको फङ्सनले दिने भ्यालु पनि चेन्ज हुँदै गयो, हुँदै गइरहेछ नि। एक्सको भ्यालु 1 हुँदाखेरि एउटा भ्यालु आयो, 2 हुँदाखेरि अर्को आयो, 3 हुँदाखेरि अर्को आयो, -2 हुँदाखेरि अर्को आयो, 0 हुँदाखेरि अर्को आयो। एफ अफ ए भन्यो भने के होला ल भन त। एफ अफ ए भनेको ए को ठाउँमा र एक्सको ठाउँमा ए राख भने हो। अब एफ अफ -2 भन्यो भने के होला, यो एक्सको ठाउँमा -2 राख भने हो। त भनेको मतलब के हो भने एक्सको भ्यालु जति जति फरक फरक राख्दै जान्छौँ त्यसले दिने फङ्सनल भ्यालु, ऊ यसलाई के भन्छन् functional value of f of x कतिखेर त भन्दाखेरि when x equal to 1। अब यो एक्स इक्वल टु 1 भएको बेला चाहिँ यो फङ्सनल भ्यालु 7, यो चाहिँ के हो functional value of f of x when x equal to 0। X value 0 हुँदाखेरि फङ्सनल भ्यालु चेन्ज भयो, भयो भएन। अब यस्तो हुन्थ्यो भने यसरी हामीलाई भ्यालु निकाल्न सकिन्थ्यो भने यही चिजलाई अलिकति लिमिट भन्ने च्याप्टरले कन्भर्ट गरेर नयाँ फर्मेटमा राख्यो। यसलाई के गरेछ भन्दाखेरि यता हेर है, म तिमीहरूलाई पहिला बेसिक कुरा भन्छु, त्यसपछि यसको एक्चुअल मिनिङ के हो भनेर छुट्टै भन्छु। यसलाई के गरिदियो त भन्दाखेरि यसलाई limit x tends to 1 भन्यो, अनि यो 2x square plus 5 equal to what भनिदियो। यसले के भनिदियो त भन्दाखेरि यो लिमिट यो यसको यो फङ्सनल भ्यालुको यो फङ्सन हो नि, यो फङ्सन होइन, हेर त यहाँ यो फङ्सनको भ्यालु कति होला भन्यो, कतिखेर त भन्दाखेरि when x equal to 1। यही भाषा हो यो x equal to 1, when x equal to 1 भन्नु र limit x tends to 1 भन्नु एउटै हो। एक्सको भ्यालु 1 हुँदाखेरि यसको भ्यालु कति हुन्छ भने हो यो। त केही पनि छैन, यो केही सजिलोसँग के गरेर निकाल्न सकिने भयो, मैले यसैमा राखिदिएँ है त। एक्स भ्यालु 1 हुँदाखेरि यतिको भ्यालु कति हुन्छ त भन्दाखेरि 2 इन्टु 1 को स्क्वायर भयो, 1 राख्दाखेरि plus 5, this is equal to 2 plus 5, यो के भयो 7 भयो। यो अघि कति आएको थियो 7 नै आएको थियो, आएको थियो थिएन। अब यही चिज अर्को तरिकाले अर्को पनि राख्न सकियो, limit x tends to 0, x tends to 0 2x square plus 5 भन्यो भने यसको भ्यालु पनि निकाल्न सकियो। सकिन्छ सकिँदैन? सकिन्छ नि, इजिली सकिन्छ। यसले के गर भनेको त भन्दाखेरि एक्सको भ्यालु 0 हुँदा यसको भ्यालु कति हुन्छ, एक्सको भ्यालु 0 हुँदाखेरि यतिको भ्यालु कति हुन्छ, यो फङ्सनको भ्यालु कति हुन्छ भने यहाँ फङ्सन भन्ने च्याप्टरमा यो टाइपले पढाएको थियौँ, अब लिमिटमा हामी यो मेथडबाट जान्छौँ। कुरा बुझ्यौ? सकिन्छ होला निकाल्न? अब सक्छौ नि। के भनेको अरे यहाँ एक्सको भ्यालु 0 राख्ने, यहाँ जति आउँछ त्यो भ्यालु नै के हो? लिमिटिङ भ्यालु हो। अब यहाँनिर हेर त कति हुँदो रहेछ। यो भनेको 2 इन्टु 0 को स्क्वायर भन्नाले 0 प्लस 5, यो भनेको 5 भयो। यसलाई के भन्ने? लिमिटिङ भ्यालु हो। कतिखेर त भन्दाखेरि वेन यो x equal to 1 नै हो, सरी 1 होइन, अहिले चाहिँ 0 है। एक्सको भ्यालु 0 हुँदाखेरि कति आएको बुझ्यो? एक्सको भ्यालु 0 हुँदाखेरि भनेको हो खास। तर अब लिमिटमा यस्तो भाषा भन्नुभन्दा पनि यसले के भन्दो रहेछ भन्दाखेरि एक्सको भ्यालु 0 भन्ने होइन कि अब एक्स टेन्स टु 0 भन्ने भन्छ, एक्स एप्रोचेस टु 0 भन्छ। ठिक छ, यहाँसम्म क्लियर छ? त्यही फङ्सनको रूपलाई लिमिटमा चेन्ज गरेर रहेछ भन्ने बुझ्यौ? सकिन्छ होला भ्यालु निकाल्न? जुनसुकै फङ्सनको पनि फङ्सन निकाल्न सकिन्छ होला लिमिटिङ भ्यालु। अब लिमिटमा गयो नि त, लिमिटमा लिमिटको भ्यालु निकाल्ने। एक्स टेन्स टु 0 भनेको छ भने 0 राखेर गर्ने, एक्स टेन्स 1 भनेको छ भने 1 राख्ने, 2 भनेको छ भने 2 राख्ने, 5 भनेको छ भने 5 राख्ने। सकिन्छ नि? क्लियर छ? यहाँसम्म क्लियर छ? ल त्यसो भए म अर्को कुराहरू सिकाउँछु हेरे। अर्को कुरा सुन यहाँ, जस्तो f of x equal to 5 by x minus 2 भयो, x minus 2 भयो, find f of 2 equal to what भन्यो भने अब कति हुन्छ भन्न सक्छ? कति हुन्छ ल भन। यो 2 माइनस एक्स भने मैले यसको भ्यालु कति हुन्छ? फेरि एकचोटि ध्यान दिने, यहाँ एफ अफ 2 गर्दाखेरि 5 बाई 2 माइनस 2 भयो, 5 बाई 0 भयो, यो भनेको इन्फाइनाइट हुन्छ हो। यति थाहा छ? थाहा छ सबैलाई? यो थाहा छ? थाहा छैन भने म एकचोटि भन्छु, तिमीहरू ध्यान दिनु है त। जसलाई थाहा छैन हेर, माथि नम्बर छ, यो चाहिँ बुझिराख्नु है। फेरि अब एक्सर्साइजमा सबै ठाउँमा यस्तो चिज आउँछ। माथि कुनै पनि नम्बर छ, तलतिर 0 छ भने यसलाई इन्फाइनाइट भन्न पाइन्छ, ठिक छ। माथि 5 भए पनि ठिक छ, 2 भए पनि ठिक छ, 1 भए पनि ठिक छ, माइनस भए पनि ठिक छ, जे भए पनि तलतिर 0 छ भने के भन्ने त्यसलाई? क्लियर छ? अब ए बाई 0 भने कति भनेर सोध्ने होइन फेरि। ए बाई 0 भने कति? इन्फाइनाइट। 5 बाई 0 भने कति? 2 बाई 0 भने कति? माइनस 2 बाई 0 भने कति? क्लियर छ सबैलाई? अब त्यसो भए अर्को हेर, यो पनि बुझिराख। माथि नम्बर छ, तलतिर इन्फाइनाइट आइदियो भने यो एक्सर्साइजमा आउँछ, यस्तो बेला के लेख्ने? 0 लेख्ने। बुझिन्छ यहाँसम्म भनेको बुझ्यो? अब किनभने 0 into infinite equal to number हुँदो रहेछ नि त, क्रस मल्टिपल गर्ने, यो तल आयो यो यता गयो, यहीँबाट बुझे भइहाल्छ। यहाँसम्म क्लियर छ? त्यहाँ देखिरहेको छ त्यो बोर्ड? ल त्यसो भए यहाँसम्म भयो। अब अर्को हेर, यो पनि चाहिने चिजहरू है, यो चाहिने चिजहरू मैले सानसानो कुराहरू भन्दै जान्छु, एक्सर्साइजमा सजिलो हुन्छ। अब कस्तो भयो त भन्दाखेरि माथि 0 भयो, तलतिर चाहिँ नम्बर छ, अब के हुन्छ? हो 0 हुन्छ। अब भन त 0 बाई 2 कति? 0 बाई 2 कति? 0। 0 बाई 5 कति? 0 बाई 10 भन्यो भने कति? 0 बाई माइनस 2 भन्यो भने कति? 0। क्लियर छ? यो पनि सक्यो। अरू के चाहिन्छ? यति भयो भने पुगिहाल्यो। 0 बाई यति भयो, 0 बाई यति भयो भने भइहाल्यो। तिनवटा कुरा हो बेसी गरी जान्नुपर्ने। यहाँसम्म सकिन्छ होला? सकिन्छ। अब यसको भ्यालु कति आयो अरे? इन्फाइनाइट। ठिक छ, इन्फाइनाइट आयो। ल तिमीहरू यो लेख्नुपर्छ पर्छ, बेसिक कन्सेप्ट हो। ऊ त्यो सारा तबसम्म अर्को कुरा सिकाउँछु। यो बेसिक कन्सेप्ट लेख्नुपर्छ। ल अब एउटा चाहिँ नयाँ चिज थपिँदैछ, indeterminate form, the function of the form Function of the form, यहाँ ध्यान दिनु है, 0 by 0, infinite by infinite, infinite minus infinite, 1 को टाउकोमा इन्फाइनाइट, 0 को टाउकोमा infinite are called indeterminate form. Indeterminate form. अब म तिमीहरूलाई यहाँ क्वेसन बुझाउँछु, एकछिन ध्यान दिऊ है। इनडिटर्मिनेट फर्म भन्यो, मैले अघि तिमीहरूलाई एउटा इक्जाम्पल दिएको थिएँ, यहाँ लिमिट भनेर दिएको थिएँ नि, त्यसको एन्सर 5 आएको थियो, 7 आएको थियो, 10 आउन सक्थ्यो, यस्तै टाइपको केही भ्यालु आउँथ्यो। तिमीहरूको त्यो भ्यालु फेरि एकचोटि राम्रोसँग ध्यान देऊ, यहाँनिर इक्जाम्पल देखाउँछु हेरे। जस्तै मैले लिमिट भने तिमीहरूले बुझिहाल्यो, एक्स टेन्स टु 2, यो 3x plus 9 भने एकछिनलाई, ठिक छ। यो यसको भ्यालु कति हुन्छ तिमीहरू भन्न सक्छौ मलाई? ए कसरी निकाल्ने रे? एक्सको ठाउँमा 2 राख भने 3 इन्टु 2 भयो प्लस 9 भयो, 6 भयो प्लस 9 बराबर कति भयो? 15 भयो। यसको भ्यालु कति आयो? 15 आयो। यदि एक्स टेन्स टु 2 नभएको ठाउँमा एक्स टेन्स टु 1 भयो भने अर्कै आउँथ्यो होला, एक्स टेन्स टु 0 भयो भने अर्कै आउँछ होला। एक्सको भ्यालु चेन्ज हुँदै जाँदा फङ्सनल भ्यालु पनि चेन्ज हुन्छ, ठिक छ, फङ्सन दिने भ्यालु पनि चेन्ज हुन्छ, यो कुरा थाहा छ तिमीहरूलाई। अब यो फाइनाइट भ्यालु आयो, फाइनाइट भ्यालु भने बुझ्यौ, जस्तो 2 आयो, 10 आयो, -15 आयो, 15 आयो, 100 आयो, यस्तो टाइपको ठ्याक्कै एक्ज्याक्ट नम्बर आयो भने जो डिटरमाइन गर्न सकिन्छ, कुरा सुन्ने है, अब डिटरमाइन गर्न सकिन्छ, फाइनाइट भ्यालु आउँछ भने त्यो डिटरमाइन भयो। त्यो बाहेक कहिलेकाहीँ कस्तो कन्डिसन आइदिन्छ भने 0 बाई 0 आउँछ, कुरा बुझ्यौ? कहिलेकाहीँ फङ्सनले के दिन्छ? 0 बाई 0 दिन्छ, इन्फाइनाइट बाई इन्फाइनाइट दिइदिन्छ, इन्फाइनाइट माइनस इन्फाइनाइट आउँछ। यो खास गरी हाम्रो 11 क्लासमा 1 2 3 फर्म चाहिँ एकदमै धेरै रिपिट हुन्छ। अनि कहिलेकाहीँ यस्तो पनि आउँछ, यस्ता टाइपको फङ्सनले यो एक्सको भ्यालु 2 राख्दाखेरि भनौँ न अहिलेलाई एक्स भ्यालु 5 राख्दाखेरि, एक्स भ्यालु 10 राख्दाखेरि यदि यस्तो फर्ममा आयो भने त्यसको फाइनाइट भ्यालु त भएन, 0 बाई 0 भने कति हो कति थाहा छैन, इन्फाइनाइट बाई इन्फाइनाइट भने थाहा छ कसैलाई? इन्फाइनाइटबाट इन्फाइनाइट घट्यो भने कति हुन्छ थाहा छ कसैलाई? केही थाहा छैन, भएन। तिमीहरूलाई यहाँ फेरि एकचोटि सुन्ने, यहाँ ध्यान दिनु है, यो कुरा ध्यान दिऊ है त। जस्तो 2 माइनस 2 भन्यो भने 2 2 कट्यो 0 हुन्छ, एक्स माइनस एक्स पनि 0 हो, 5 माइनस 5 पनि 0 हो, 10 माइनस 10 पनि 0 हो, तर इन्फाइनाइट माइनस इन्फाइनाइट भनेको 0 होइन। किन होला? त्यो इन्फाइनाइट भने भ्यालु ठ्याक्कै एक्ज्याक्ट भ्यालु होइन नि त। इन्फाइनाइट भने कति हो कति, त्यो कति हो कतिबाट कति हो कति घटाएको। अब कसैले भन्न सक्छ कति हो कतिबाट कति हो कति घटायो भने कति रहन्छ? कति हो कति होइन, होइन र? हो, त्यसैले यहाँ 0 हुँदैन, एक्स होइन, वाइबाट वाइ घटायो भने के हुन्छ? 0, 10बाट 10 घटायो भने, 100बाट 100 घटायो भने, अब जुनसुकै होस् आईबाट आई घटायो भने 0 हुन्छ, एबाट ए घटायो भने 0 हुन्छ, तर इन्फाइनाइट माइनस इन्फाइनाइट 0 हुन्न, यहाँनिर 0 हुन्छ जस्तो लाग्छ। कुरा बुझ्यो? किन हुन्न बुझ्यो? इन्फाइनाइट भनेको सोच त के हो? इन्फाइनाइट भनेको त्यो कति हो कति, तिमी जति सोच्छौ त्योभन्दा पनि कति हो कति, जति सोच्न सक्छौ त्योभन्दा पनि कति कति धेरै छ, होइन? होइन? अब त्यो कति हो कतिबाट फेरि त्यो कति हो कति ठ्याक्क नम्बर होइन नि त इन्फाइनाइट भने, यहाँनिरको नम्बर भन्ने छ र ए 202 करोडभन्दा पछाडिको यहाँनिर आउला भन्ने छ? छैन। इन्फाइनाइट भने त कति कति है, भेरी भेरी लार्ज नम्बर होइन, कति कति थाहा छैन हामीलाई, जति सोच्छौँ त्योभन्दा पनि बढी हो क्या। ठ्याक्कै इन्फाइनाइट भनेको यहीँनिर पोइन्ट छ भन्ने हुन्न। इन्फाइनाइट भने बुझ्यौ? यहाँनिर 2 करोडपछि 3 करोडपछि 5 करोडपछि त्यो यहाँनिर आउँछ भन्ने छैन। रियल लाइनमा हामी रिप्रेजेन्ट गर्न सक्दैनौँ, देखाउन सक्छौँ? यसको ठ्याक्कै यो भ्यालुभन्दा पछाडि इन्फाइनाइट आउँछ भन्ने छैन। हो, त्यो ठ्याक्कै यो भ्यालु भन्ने थाहा छैन, यो दुईटा बराबर हो भन्ने पनि भएन। इन्फाइनाइट भने लार्ज नम्बर कति कति नम्बरबाट कति कति नम्बर घटाउँदाखेरि यहाँ कति नम्बर रह्यो हामीलाई थाहा छैन। त्यसैले यसलाई के भन्दो रहेछन्? इनडिटर्मिनेन्ट फर्म भन्दो रहेछन्। कुरा सुन्दा छौ यहाँ? यो नयाँ चिज छ। इनडिटर्मिनेन्ट फर्म भनेको हामी जुन चाहिँ डिटरमाइन गर्न सक्दैनौँ, जस्तो जसको एक्ज्याक्ट भ्यालु आउँदैन। सर्टकटमा यसरी बुझ, एक्ज्याक्ट भ्यालु आउँदैन, 15, 20, 200, 500। जस्तो एक्सको ठाउँमा हामीले 200 राख्यो भने त यहाँ के न के आउँछ नि, एक्सको ठाउँमा 2000 राख्यो भने आउँछ, एक्सको ठाउँमा 500 राख्यो भने आउँछ, जति राख्यो भने आउँछ अहिले चाहिँ। र कुनै कुनै केसमा यस्तो हुन्छ, यस्तो फर्म आइदिन्छ, 0 बाई 0 फर्म आउँछ, इन्फाइनाइट बाई इन्फाइनाइट आउँछ, इन्फाइनाइट माइनस इन्फाइनाइट आउँछ, अथवा 1 को पावर इन्फाइनाइट आउँछ, 0 पावर इन्फाइनाइट हुन्छ। अरू पनि छन् धेरै, तर हामीलाई बेसिकली युज गर्ने भनेको 1 2 3टा, ठिक छ। यो तिनवटा युज हुन्छ। यस्तो तिनवटा फर्म देखियो भने त्यो फङ्सनलाई के भन्ने त भन्दाखेरि it takes indeterminate form. Indeterminate भने बुझेको बुझेन, यो डिटरमाइन गर्न नसकिने फर्म रहेछ भन्ने कुरा बुझिन्छ। कुरा क्लियर छ कि छैन? क्लियर छ सबैलाई? अब त्यसो भए डिटरमाइन गर्न नसकिने फर्म कस्ता हुँदो रहेछन् त भन्दाखेरि म यहाँनिर थोरै देखाउँछु है। यसरी आउँछ, ल हेर, इभ्यालुएट भन्यो, limit x tends to 2x square minus 4 upon x minus 2 भन्यो। ल हेर त यहाँ x square minus 2, sorry x square minus 4 upon x minus 2 भन्यो। यदि मैले एक्सको ठाउँमा 0 राखेँ भने यहाँ कति हुन्छ? 4 हुन्छ। सरी एक्सको ठाउँमा 2 राखेँ भने यहाँ 4 हुन्छ। 4 माइनस 4 कति भयो? 0। यहाँ कति भयो? 2 माइनस 2 0। 0 बाई 0 भने के अरे? इनडिटर्मिनेट। 0 बाई 0 भनेको क्यालकुलेटरमा दाब्यो, एकछिनपछि दाब्नु के आउँछ, बुझ्यो नि? इरर आयो नि। 0 बाई 0 कटेर 1 आउने त होइन नि त। 0 बाई 0 1 किन हुन्न होला भन त तिमीहरूलाई मलाई। ल भन त, यहाँ 2 बाई 2 कति हुन्छ? 1। 5 बाई 5 भने कति? अनि एक्स बाई एक्स भने चाहिँ कति? अनि 0 बाई 0 भने कति? किन 1 भएन? कस्तो अचम्मै छ नि, किन भएन? ल कसैले भन्न सक्छ? कसले भन्न सक्छ? ल तिमीहरूले सुनेको छ है, डिभाइड गर्न पढेको छौ, अपनको मिनिङ बुझेको छौ, किनभने तिमीहरू 11 के अरे 11 क्लासको स्टुडेन्ट, यो डिभाइड गरेको हो, डिभाइड गर्दाखेरि यसरी आउँछ भन्ने कुरा बुझेको छौ, सानो क्लासमा पढेको छौ। तर यो 0 बाई 0 1 किन भन्नु? सोच त एकचोटि। 10लाई 5ले डिभाइड गर्दाखेरि कति हुन्छ? 2 हुन्छ। 10लाई 5ले डिभाइड गर्दाखेरि कति हुन्छ अरे? किन हुन्छ? 10लाई 5ले डिभाइड गर्दाखेरि 2 हुन्छ, किन हुन्छ? यति कुरा बुझ्यो भने यो कुरो बुझ्छ क्या। डिभाइड भन्ने कुरा त पढाएको छ नि सानो क्लासमा, मैले ठुलो कुरा केही सिकाइ छैन। 3 क्लास 2 4 क्लासबाट पढेर आएको छु, त्यतिखेर तिमीहरूले सुनिसके आउनुपर्छ यो। ल भन त, 10लाई 5ले डिभाइड गर्दाखेरि 2 आउँछ हो। यसले के भनेको थाहा छ? 2 आउनुको अर्थ के हो भने 10 रुपियाँलाई 10वटा अम्बालाई 10वटा स्याउलाई 5जनालाई बाँड्ने हो भने, डिभाइड भने बाँड्ने हो नि, भाग गर्ने हो भने, भाग भनेर पढाएको थियो होला। 10लाई 5जनामा भाग गर्ने हो भने, 10वटा स्याउलाई 5जनामा भाग गर्ने हो भने प्रति व्यक्ति 2टा पर्छ भने आउँथ्यो। भाग हो नि, भाग कति पर्छ त भन्दाखेरि 2टा भयो। 100 रुपियाँ भेटायो तिमीहरूले, 5जना हिँडिरहेको थियो, 100 रुपियाँ भेटायो, 5जना चाहिँ हिँडिरहेको थियो भने भाग गर्नु पर्यो कतिजनामा, कति रुपियाँ पर्छ? 20 रुपियाँ कतिजनालाई पर्यो? पर व्यक्तिलाई पर्यो, एक व्यक्तिलाई कति पर्यो अरे? भनेपछि हेर, 2लाई 2ले भाग गर्दाखेरि के हुन्छ? एकै हुन्छ। दुईवटा स्याउलाई दुईजना भाग गर्दाखेरि एउटा पर्छ। यहाँ 5वटालाई 5जनामा भाग गर्दाखेरि 5जना मान्छे छन्, 5वटा स्याउ छ भने त्यो कति पर्छ? एक एक पर्छ। यहाँ एक्सलाई एक्सले भाग गर्दाखेरि पनि एक एकै पर्छ। एक्स भने समथिङ, एक्स भने 10, 10लाई 10, एक्स भने 20, एक्स भने भेरिएबल हो नि, जति छ त्यतिले भाग गर्दाखेरि कति भयो? 1 भयो। तर जिरोलाई, जिरो स्याउलाई, जिरो भने छैन स्याउ, छैन स्याउलाई जिरो स्याउलाई जिरोजनामा भाग गर्दाखेरि एक पऱ्यो भन्छ कसैले? यहाँ स्याउै छैन, अनि स्याउै छैन, मान्छे पनि छैन। जिरो जिरो स्याउलाई जिरोजनामा भाग गर्दाखेरि मलाई त एक पऱ्यो भन्न पाइन्छ? हो, त्यो डिटरमाइन गर्न सकेन। त्यो डिटरमाइन नगर्न नसके हुनाले यसलाई के भन्दो रहेछ? इनडिटर्मिनेट फर्म भने हो। बुझ्यो? अब बुझ्यौ? 0 बाई 0 1 किन भएन बुझ्यौ? जिरोलाई जिरोजनामा बाँड्दाखेरि एक एक हात पर्दैन क्या, पर्छ कसैको हातमा? जिरो स्याउ छ यहाँनिर, जिरोजनालाई भाग गर्दाखेरि मलाई एक पऱ्यो भन्न कसैले सक्छ? कहाँ आउँछ? उडेर आउँछ। त्यस कारण चाहिँ यसको मिनिङ यो हो। कुरो बुझ्यौ? कसैले सुनेको थिएनौ योभन्दा अगाडि? गजब लाग्यो त मलाई त, सुनेको थिएनौ। अरू तरिकाले पनि सुनेको थियो होला नि त। 0 बाई 0 किन भयो? कहीँ त आयो होला दिमागमा, 0 बाई 0 किन 1 भयो अथवा किन 1 भएन होला? इन्फाइनाइट माइनस इन्फाइनाइट मैले भर्खर देखाएँ यहाँ, इन्फाइनाइट माइनस इन्फाइनाइट त्यो दुइटै काटेर 0 किन भएन? हो, ल ल अब यता हेर, म अब इन्डिटर्मिनेन्ट कुरा बुझ्यो नि, जुन चाहिँ हामी डिटरमाइन गर्न सक्दैनौँ त्यस्तो फर्मलाई के भन्दो रहेछन्? इन्डिटर्मिनेन्ट फर्म। अब यो क्वेसन हेरेर एक्समा कति राख्यौँ? 2 राख्यौँ। 2 राख्दाखेरि यहाँ 4 माइनस 4 कति भयो? 0 भयो। यहाँ 0 भयो। यो के भयो? यसरी लेख्ने है। यस्तो क्वेसनहरूलाई सोल्युसन गर्दाखेरि given function takes 0 by 0 form कतिखेर? When x को भ्यालु 2 हुँदा, x tends to 2 हो। फेरि x tends to 2 को मिनिङ खास एक्चुअल मिनिङ फरक छ। मैले अहिले x को भ्यालु 2 हुँदा भनेको छु, वास्तवमा जो बोलिरहेको छु त्यो होइन मिनिङ। कुरा बुझिरहेको छु नि? x tends to 2 को मिनिङ अब हामीले अहिले चाहिँ एक्सर्साइज गर्नलाई x tends to 2 को मिनिङ x equal to 2 भनेर भन्छौँ, एक्सर्साइजमा पनि त्यही हो खास। तर यसको एक्चुअल मिनिङ खोजियो भने x tends to 2 को मिनिङ x equal to 2 होइन, के हो भन्ने कुरा अलिकति तिमीहरू बेस तयार भइसकेपछि भन्छु। त त्यसो भए यता हेर, यो 0 बाई 0 फर्म हुने भयो। अब हाम्रो काम के हुन्छ भने नि इनडिटर्मिनेन्ट फर्म आएकोलाई, यस्तो खालको फर्म आएकोलाई फाइनाइट भ्यालुमा ल्याउन कोसिस गर्ने हो। यो च्याप्टरभरिको काम त्यही हो। यदि मैले एक्सको ठाउँमा 2 राखेँ भने यो इनडिटर्मिनेन्ट फर्म भयो, 0 बाई 0 आयो नि त, 0 बाई 0 आएको हुनाले इनडिटर्मिनेन्ट फर्म भयो। अब हाम्रो काम के हो भने यसलाई फाइनाइट भ्यालुमा ल्याउने काम हो, डिटर्मिनेन्ट फर्ममा ल्याउने हो। इनडिटर्मिनेन्टबाट डिटर्मिनेन्ट फर्ममा ल्याउने काम गर्ने हो। अब कसरी गर्ने त भन्दाखेरि म भन्छु, तिमीहरू सर सुन्दै जाऊ है त। कसरी गर्ने त भन्दाखेरि कहिलेकाहीँ कमन तानेर हुनसक्छ, कहिलेकाहीँ फर्मुला युज गर्न सक्छ। फर्मुला देखिसक्यो तिमीहरूले, देख्यौ होइन? कहिले कमन तानेर, कहिले फर्मुलाबाट, कहिले फ्याक्टराइजबाट। फ्याक्टराइज भनेर थाहा पाएको छौ, खण्डीकरण गर्ने। र एउटा लिमिट थ्योरम भन्ने छ, लिमिट थ्योरम म तिमीहरूलाई सिकाउँछु, एक एक गरेर सिकाइदिन्छु। यिनी तिन चारवटा ट्रिक लगाएर जसरी हुन्छ त्यो इनडिटर्मिनेन्ट फर्मलाई डिटर्मिनेन्ट फर्ममा कन्भर्ट गर्ने काम हाम्रो हो। बुझ्यौ? यसको भ्यालु त अघि त मैले फटाफट निकाल्न थिएँ नि होइन, निकालेको थिएँ नि। यो त के रहेछ? इनडिटर्मिनेन्ट फर्म होइन रहेछ, डाइरेक्ट आयो। यस्तो क्वेसन एक्जाममा आउन्न, कुरा बुझ्यो? क्वेसन नम्बर 1 मा छ तर आउन्न एक्जाममा। एक्जाममा अब इनडिटर्मिनेन्ट फर्म भएको दिन्छ, त्यसलाई के गर्ने? फाइनाइट भ्यालुमा ल्याउनलाई फर्मुला युज गर्ने कि त फ्याक्टराइज गर्ने अथवा लिमिट थ्योरम युज गर्ने, जुनसुकै मेथडबाट भए पनि भ्यालु निकाल्ने। ल जस्तो यता एक्स स्क्वायर माइनस यो भनेको त एक्स माइनस 2 डाइरेक्ट लेखेँ है, एक्स प्लस 2 हो कि नै? यो एक्स स्क्वायर माइनस 2 को स्क्वायर हो नि, अनि यो कति भयो? एक्स माइनस 2 भयो कि नै? यो र यो क्यान्सल भयो। अब क्यान्सल भएपछि हाम्रो खास काम के हो अरे? एक्सको ठाउँमा कति राख्नुपर्ने अरे? 2 राख्ने हो नि। 2 राख त, 2 प्लस कति भयो? 2 बराबर कति आयो? 4। यो के आयो? फाइनाइट आएन? फाइनाइट आयो कि नै? अब हाम्रो काम के गर्ने अरे? इनडिटर्मिनेन्ट फर्मलाई डिटर्मिनेन्टमा ल्याउने। पहिलो मेथड के सिकाएँ मैले यहाँ? फर्मुला मेथड सिकाएँ। क्लियर छ? फर्मुला भनेको दुईटा मात्र फर्मुला विशेष गरेर युज हुन्छ, एउटा a square minus b square, एउटा a cube minus b cube हुन्छ, प्लसवाला फर्मुला खास यहाँ युज हुन्न। यो पनि हिन्ट्स भने मैले। यहाँसम्म बुझ्यौ? ल यो लेखिहाल।